जय मसीह, येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्।
जय मसीह।
यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने हामी डराउनु पर्दैन।
आमेन, आमेन।
कुनै पनि छोरा जब बाबुको साथमा हिँड्छ, ऊ पुरा ढुक्क भएर हिँड्छ, ऊ चिन्ता गर्दैन, ऊ डराउँदैन,
यस। आमेन, आमेन, आमेन। यस।
ऊ साहसी भएर हिँड्छ, किनभने उसँग को छ भन्ने ब्याक सपोर्ट थाहा छ क्या।
आमेन। यस, यस।
त्यस कारण परमेश्वर हामीसँग हुनुहुन्छ भने हामी डराउनु पर्दैन।
डराउनु पर्दैन। किन डराउने? कोसँग डराउने? केसँग डराउने?
अनि परमेश्वरभन्दा ठुलो को छ र डराउनुलाई?
को छ? सारा ब्रह्माण्डको मालिक नै आज हाम्रो साथमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ।
Amen.
अनि बाइबलले भन्छ नयाँ करारमा उहाँ हामी भित्र हुनुहुन्छ। अनि एउटा विश्वासी चाहिँ यसरी जिउनुपर्छ, हिम्मतको साथमा, आँटको साथमा, कि स्वर्गको परमेश्वर जो संसारमा हुनेभन्दा महान हुनुहुन्छ, म भित्र हुनुहुन्छ।
Wow. Amen.
दाउदले यसरी भने, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन।
खतरा। त्यही भएर उसले साहस देखायो नि उसको गोलियत कहाँ देखायो, ओइ त्यो को र?
गोल्यातसँग जानलाई। आमेन,
किनभने उसलाई थाहा थियो मसँग को हुनुहुन्छ भनेर।
आमेन।
यस,
अनि मोसा जो इजरायली थिए तर फारो राजाको छोरीको छोरा भएर राजदरबारमा हुर्किँदै थिए, उसले थाहा पाए म चाहिँ इजरायल जाति हो भनेर। पछि राजदरबारबाट मोसा यसरी निस्किएको छ, राजाको क्रोधसँग नडराइकन। किन भन्दाखेरि मार्न सक्थ्यो नि, आफ्नो चाहिँ अब सन्तान जसरी पालेको छ, भविष्यको उत्तराधिकार बनाउँछु भन्ने होला, तर चाहिँ इजरायलमै चाहिँ इजरायलीहरूकै बिचमा जान्छु भन्दाखेरि त राजाले त उसलाई मार्न सक्थ्यो नि त।
किनभने मार्न सक्थ्यो नि त, त्यत्रो पालेको ठुलो बनाएको होइन।
तर मोसा डराएन। किन भन्दाखेरि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी। अनि म आज तपाईँले यो कुरा निकाल्नुभयो, एउटा विश्वासी चाहिँ यसरी जिउनुपर्छ कि हाम्रो पक्षमा को हुनुहुन्छ भन्ने सत्यता जानेर साथमा।
अनि पक्षमा, साथमा, हाम्रो वरिपरि, हाम्रो माथि, अघि पछि। उहाँले भन्छ म तेरो अघि जानेछु, पर्वतहरूलाई समतल पार्नेछु, लुका 3:5-6 होइन।
आमेन, आमेन। यस, यस, यस।
अनि खाल्डाखुल्टी डाँडाहरू सब समतल बनाउनेछु, समस्याका पहाडहरूलाई खत्तम बनाउनेछु। त्यसले गर्दाखेरि यदि परमेश्वर नै हाम्रो अघि जानुहुन्छ भने हामी उहाँलाई पछ्यौँ।
आमेन, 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 आमेन।
उहाँ हाम्रो गोठालो पनि हुनुहुन्छ, हाम्रो पिता पनि हुनुहुन्छ, हाम्रो प्रभु पनि हुनुहुन्छ। अनि हाम्रो प्राण, आत्मा, शरीर, entire body belongs to him.
Wow.
So पहिलो यूहन्ना 5:18 भन्छ, हामी उहाँबाट उत्पन्न भएका, उहाँबाट नयाँ गरी जन्मेका हौँ, अनि हामी पाप गर्दैनौँ र दुष्टले हामीलाई छुँदैन भन्छ।
आमेन। यस। आज हामी निर्दोष ठहरिएका छौँ। अनि एउटा विश्वासी चाहिँ पापी जस्तो भएर, गल्ती गरेको जस्तो भएर होइन, हामी निर्दोष ठहरिएका छौँ, धर्मी ठहरिएका छौँ।
धर्मी, धर्मी।
अनि बाइबलले भन्छ धर्मी जन सिंह जस्तो आँटिलो हुन्छ। तपाईँले भनेको एउटा कुरा मलाई याद आउँछ कि ढाँट्नेले खान्छ कि आँट्नेले खान्छ।
लेखा।
त्यो कारणले गर्दाखेरि हामीले ढाँट्नु मिल्दैन, तर आँट्नु पनि आँटेनौँ भने चाहिँ फेरि आत्मामा चाहिँ हामी आशिषित छौँ, तर शारीरिक रूपमा, आर्थिक रूपमा चाहिँ हामी तल पर्न सक्छौँ। हामी आत्मामा आशिषित छौँ। एफिसी 1:3 पदले भन्छ परमेश्वरले सबै आत्मिक आशिषले स्वर्गीय स्थानमा ख्रिस्टमा हामीलाई आशीर्वाद दिनुभएको छ। आज अब्राहमलाई दिएको आशिष हामीमा छ। हितोपदेश 10:6 पदले भन्छ धर्मात्माको शिरमा आशिषको मुकुट हुन्छ। परमेश्वरको आशिष हाम्रो हो, परमेश्वरको आशिष हाम्रो पक्षमा छ।
Amen.
यो सत्यता जानेर बुझेर अब एउटा विश्वासी चाहिँ आँटिलो भएर, हिम्मतिलो भएर जिउनुपर्छ। एफिसी, आमेन।
उहाँलाई हेरेर आँट्ने,
एफिसी 3:20 पदले भन्छ जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ।
ज्यादै
सुन्नुहोस् है, यहाँनिर मागेको वा चिताएको भनेको छ क्या।
चिताएको भन्दा बढी।
अब धेरै विश्वासीले माग्दा पनि माग्दैन, चिताउँदा पनि चिताउँदैन। यो चिताउने भन्ने कुरालाई चाहिँ इङ्ग्लिस बाइबलमा इमेजिनेसन गर्ने कुरासँग जोडेको छ। यसको मतलब हामीले चाहिँ विश्वासमा ठुलो कुरा मागेको हुनुपर्छ, ठुलो कुरा आँटेको हुनुपर्छ, ठुलो कुरा चिताएको हुनुपर्छ।
इङ्ग्लिसमा के भन्छ भने exceeding abundantly above and beyond you think and imagine अरे क्या।
Yes.
Think and imagine, exceeding abundantly above you think and imagine.
so
बाप, त्यति आशिषहरू तयार छ।
आमेन।
अनि किन सानो सोच्ने, किन नआँट्ने, किन साहसी नहुने, बाउ पक्षमा भए चाहिँ अरे क्या आँट्ने क्या है।
ओ स्वर्गको परमेश्वर आज हाम्रो बुबा बन्नु भएको छ। जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो।
यो 1:12 अनि रोमी 8:1 16:17 भन्छ येशूसँग साझे उत्तराधिकार भन्छ नि।
1:12। ओ
त्यो भने के भने येशूको अधिकार हाम्रो, येशूसँग भएको शक्ति हामी येशूसँग, जे येशूले उत्तराधिकार गर्नुभयो नि, we are join here, साझे उत्तराधिकार,
गलाती 4:7 पद अनुसार चाहिँ परमेश्वरकै उत्तराधिकारी भन्नुको मतलब जे परमेश्वरको हो त्यो हाम्रो पनि हो।
परमेश्वर उत्तराधिकार। अनि रोमी 4:13 भन्छ we are heir of God भन्छ, भने चाहिँ पृथ्वीको उत्तराधिकारी भन्छ। त्यहाँनिर अब्राहमलाई दिएको आशिष पृथ्वीको उत्तराधिकारी थियो नि, त्यो पनि हाम्रो हो। हामी स्पिरिचुअलमा पनि आशिषित अनि फिजिकलमा पनि आशिषित क्या। कतिले फेरि स्पिरिचुअल भएर आत्मिक भएर फेरि फिजिकलका कुराहरू हुँदैन, फिजिकल पनि आशिषित क्या। किन जिउनु जिउनै छ, राजदूत हौँ त हामी। उहाँको राज्यको लागि हामीलाई धेरै चाहिन्छ, परमेश्वरलाई दिनको लागि चाहिन्छ।
तेस्रो योहन्ना पहिलो अध्यायको तेस्रो योहन्ना पहिलो अध्यायको 2 पदमा त्यही कुरा हामी पाउँछौँ।
या Amen.
आमेन। All the prosperity belongs to you.
And God wish गरे, इङ्ग्लिसमा के भन्छ भने God wish above all things that you may prosper, be in health, health भन्ने बाहिर होइन, be in health even as your soul prosper, spirit, soul, body, all things.
Wow. Wow. Amen. Wow.
सम्बन्ध पनि त्यस्तै, धार्मिकता खोजी पनि त्यस्तै, आशिष पनि त्यस्तै, यहाँभित्र वचन, बाहिर पनि आशिष, अनि परमेश्वर चिनाउने, साहसी पनि, विश्वासबाट हिँड्ने, नदेखेका कुराको चाहिँ देखे चाहिँ हिँड्ने, नभएका कुरा त भए चाहिँ बोल्ने।
Wow. Wow. हिँड्ने देखे चाहिँ हिँड्ने, लेखिएको कुराको आधारमा जिउने विश्वासमा। वाह, उहाँको करुणा, उहाँको भलाइ र करुणा जीवनभरि हाम्रो पछि लाग्छ, यो प्रतिज्ञा छ।
वाह, आमेन। भलाई जीवनभरि एक दिन होइन, दुई दिन होइन, एक महिना दुई महिनामा, एभ्री डे।
आमेन। Every day.
अनि उहाँले भजन सङ्ग्रह 68:19 भन्नुभएको छ, he daily take our burdens गरेर। अर्को भाषामा अर्को एनकेजेबीले के भन्छ भने he daily load us with a blessing, भनेपछि दैनिक आशिषले तपाईँलाई थप्नुहुन्छ, अनि तपाईँको समस्या दैनिक उठाउनुहुन्छ, दैनिक आशिष लाद्नुहुन्छ, मोर ब्लेसिङ एडेड।
Oh wow wow wow. परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको छ ख्रिस्टमा। तपाईँ आशिषित हुनुहुन्छ। तपाईँको लागि विशाल कुराहरू तयार भएको छ। तपाईँले मागेको वा चिताएको भन्दा बढ्ता उहाँले दिन सक्नुहुन्छ। उहाँमा कुनै कुरा असम्भव छैन। तर हामी आँट्दैनौँ, विश्वासमा पाइला चाल्दैनौँ, योजना बनाउँदैनौँ, दर्शन देख्दैनौँ भने जसरी इजरायलहरूलाई परमेश्वरले दुध र मह बग्ने देशमा लैजान्छु भनेको थियो नि त, पछि त्यो भेद लिन गएका 12 जना मध्ये 10 जनाले हामी जान सक्दैनौँ, हामी नजाउँ, बरु पछाडि फर्केर जाउँ भनेर नेगेटिभ बोलेको कारणले गर्दाखेरि, त्यो परमेश्वरमा उनीहरूले आँट्न नसकेको कारणले गर्दाखेरि, होइन, शत्रुहरूसँग डराएको कारणले गर्दाखेरि रिजल्ट के भएको छ भने त्यो 10 जनाको कसैलाई पनि 20 वर्षभन्दा मुनिको बाहेक कसैलाई पनि परमेश्वरले लान दिनु भएन अथवा जान दिनु भएन।
आमेन, आमेन। रिपोर्टलाई
किन भन्दाखेरि उनीहरूले विश्वासै गरेन, आँट्दै आँटेन। त्यो कारणले गर्दाखेरि को तपाईँको पक्षमा हुनुहुन्छ, तपाईँभित्र को हुनुहुन्छ, त्यो सत्यता जान्नुहोस् अनि विश्वासमा साहसी। यहोशूलाई भन्नुभयो नि, अति बलियो र साहसी हो। बलियो भनेको चाहिँ
अनि एउटा मजाको कुरा के छ भने जसै म मोसासँग रहेँ देखि नि त्यसरी नै तँसँग रहनेछु अरे क्या।
अझ त्यो प्रतिज्ञा ख्रिस्टद्वारा हाम्रो भएको छ।
अनि त्यसपछि के छ, अनि तँलाई छोड्ने अनि त्याग्ने छैन।
वाउ, छैन। He's with us.
अनि आज हाम्रो त्यही हिब्रूको पनि पुस्तकमा त्यही हुन्छ, हिब्रू 13:5 तिमीहरूको जीवन रुपियाँ पैसाको मोह, कोही हुन्छ नि मसँग अलिअलि ब्याङ्क ब्यालेन्स छ so I'm safe, no no, अहिले धेरैजना पैसा भएका पनि सेफ छैन।
5मा No no no,
त्यहाँ भन्छ रुपियाँ पैसाको मोहबाट मायाबाट अलग रहु। अनि उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ कि म तिमीहरूलाई कहिल्यै छ, इङ्ग्लिसमा हुन्छ नेभर।
कहिल्यै छोड्ने, never, never leave you nor forsake you.
त्यो नेभर भनेको कहिल्यै छोड्दै छोड, त्याग्ने छैन, छोड्ने छैन बिचमा
Wow. फेरि तपाईँलाई थाहा छैन, उहाँ आफ्नो प्रतिज्ञामा एकदम विश्वासयोग्य हुनुहुन्छ। It's so faithful in his word.
एकदम।
Wow.
वा फेथफुल।
So एउटा विश्वासी चाहिँ, हामी विश्वासी हौँ, हामी विश्वासले जिउनुपर्छ।
परमेश्वरले ढाँट्नु असम्भव छ, झुटो बोल्नु असम्भव, मान्छे होइन त उहाँ त।
Yes, yes,
नत्र यदि मान्छे हो भने त किन पुज्नु पर्यो?
He's God.
परमेश्वर भएकाले नढाँट्ने भएको कारणले पो उहाँलाई पुज्नु परिरहेछ।
Wow, wow, wow.
आमेन। प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्।
यसरी जिउँ हामी कन्फिडेन्ट भएर। वाउ, आमेन।
आमेन। अरू केही छ थप्नु पर्ने?
यसरी जिउँ हामी कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।
आमेन। आँटौँ।
यस्तो आँटिलो भएर, यस्तो चाहिँ निर्धक्क भएर जिउँ कि यो ब्रह्माण्ड बनाउने परमेश्वर हाम्रो बुवा हुनुहुन्छ। Is our father, daddy God. Wow, glory to God, glory to God.
Full of peace and joy and blessings.
Wow.
My जिउनुहोस्। हालेलुया भन्न चाहन्छौँ।
आमेन, आमेन,
प्रभुले तपाईँलाई धेरै आशिष दिनु। यो छोटो हामी पोखरामा यसो भेटघाट कफी खाँदै गरेको अवस्थामा अनि यहाँनिर यो भिडियो बनाएका छौँ।
आमेन,
सुनेर तपाईँ पनि आशिषित हुनुहोस् र आफ्ना साथीहरूलाई पनि सेयर गरेर उनीहरूलाई नै आशिष बनाउनुहोस्।
आमेन।
येशूको जय होस्, तपाईँको भलो होस्। आमेन।
जय मसीह, जय मसीह, जय मसीह।